सत्तारूढ दल नेकपा एमाले यति बेला आफ्नो सङ्गठन सुधार गर्न लागि परेको छ। देशभर जिल्ला अधिवेशन, प्रदेश अधिवेशन हुँदै नगर अधिवेशनसम्म ऊ आइपुगिरहँदाखेरि नेकपा एमालेको मिसन 84 कसरी सफल होला, उसका एजेन्डाहरू के के छन् त? मिसन 84 भनिरहँदाखेरि उसले आम नागरिकसम्म पुग्ने उसका एजेन्डाहरू कसरी विस्तार गर्न गइरहेको छ त? उहाँहरूको भनाइ जस्ताको तस्तै। नेकपा एमाले देशभरि सङ्गठन विस्तार गर्न लागि परेको छ। जिल्ला अधिवेशनदेखि लिएर नगर कमिटीदेखि लिएर अधिकांश कमिटीहरू विस्तार गरिरहेको छ। काठमाडौँको इन्चार्ज हुनुहुन्छ, तयारी कस्तो छ र कसरी अगाडि बढिरहेको छ?
लाल सलाम, जय नेपाल। काठमाडौँ राजधानी गरिखानी वर्गकै हो। काठमाडौँ राजधानी गरिखानी वर्गकै हो, हुने खानीको मात्र होइन। हामी यो नीतिलाई पछ्याइरहेका छौँ। त्यसो हुँदा काठमाडौँका 32 वडामा हामी बस्ती बस्तीमा पुगिरहेका छौँ, टोल टोलमा पुगिरहेका छौँ र त्यहाँको लोकप्रिय जनमत 80% नेपाल कम्युनिस्ट पार्टी एमालेको बनाउने कसरी, त्यसका लागि वैचारिक काम, सङ्गठनात्मक काम र आर्थिक काम, रचनात्मक काम, सङ्घर्ष र जनताको बिचमा जनताका समस्याहरू के हुन् र तिनको समाधान के हो, यो कुरालाई मध्यनजर गरेर गइरहेका छौँ। यसो गरिरहेको बखत शिक्षामा हाम्रो जोड छ, स्वास्थ्यमा हाम्रो जोड छ, जनविकासको काममा जोड छ र जनताको बस्ती बस्तीमा गएर पार्टी कार्यकर्ता र नेताले सेवा गरौँ भन्ने दृष्टिकोणमा हामी काम गरिरहेका छौँ। यस क्रममा जनसङ्गठन निर्माण गरिरहेका छौँ, तीन मार्फत प्रदर्शनका कामहरू गरिरहेका छौँ, जनताका भावनाहरू सङ्कलन गरिरहेका छौँ र हामी भ्रष्टाचार विरोधी आन्दोलनलाई मुख्य विषय बनाइरहेका छौँ र जनताको सरोकारको विषयलाई उठाइरहेका छौँ। त्यसो हुँदा हामी रोजगार हाम्रो प्रधान कुरा हो। हामी सम्पदा मैत्री, दिगो विकास, संस्कृति मैत्री, रोजगार मैत्री, हरित विकासको अवधारणामा काम गरिरहेका छौँ र त्यसो हुँदा हामीले सम्पदाको क्षेत्रमा, रोजगारको क्षेत्रमा, संस्कृतिको क्षेत्रमा हाम्रो जे काम छ जनतालाई मन परिरहेको छ र हाम्रो अबको काम हरित विकासको हुनेछ, सौन्दर्यीकरणको हुनेछ र जनआकाङ्क्षा अनुसार हुन्छ। यसका लागि टोल विकास संस्थामा पनि लोकप्रिय जनमत नेकपा एमाले स्थापित गर्ने गरी अगाडि बढेका छौँ भने हाम्रो संसदीय क्षेत्रलाई जनताको सरोकारको विषय उठाउने क्षेत्र, सङ्घर्षको क्षेत्र, जनसेवाको विषयको रूपमा गएका छौँ। यसका लागि सङ्गठन बलियो चाहिन्थ्यो। सङ्गठन बलियो चाहिने भएको हुनाले हामीले महानगरभित्रका अधिवेशनहरू सक्यौँ, वडा तहका, टोल तहका अधिवेशनहरू सक्यौँ, जनसङ्गठनका अधिवेशनहरू सक्यौँ, प्रदर्शनहरू गरिरहेका छौँ, चाहे खानेपानीको होस् अथवा लम्पी स्क्रिनको होस्, चाहे जग्गा जमिनको समस्याको होस्, अव्यवस्थित बसोबासको होस्, यी सबै खालका सरोकारहरूलाई उठाएका छौँ र हाम्रो रोजगार प्रथम विषयको रूपमा हामीहरू अगाडि बढिरहेका छौँ। त्यसो भएको हुनाले जनताको सरोकारमा सङ्घर्ष गर्दै नेकपा एमाले अगाडि बढेको छ र यो अभियानलाई हामी हिजो मात्रै इटुम्बालमा एउटा सहरभित्रको संसारभरको चाहिँ एउटा पवित्र थलो हो, जहाँ गङ्गालालले राजनीति सुरु गर्नुभयो, पुष्पलालले राजनीति सुरु गर्नुभयो, साना प्रधान र साधना प्रधानले राजनीति सुरु गर्नुभयो, पद्मरत्न तुलाधर र मदन कुमार भण्डारीहरूलाई यो मुलुकलाई ड्राइभ कसरी गर्ने भन्ने ठाउँमा चाहिँ राजनेता केपी ओलीबाट देशलाई नै आह्वान भएको छ र हाम्रो महानगरलाई पनि आह्वान भएको छ। तसर्थ हामी मिसन 84लाई सफल बनाउनुको लागि व्यक्तिको उठ्ने भन्ने सवाल होइन, नेकपा एमाले आउँछ आउँछ, नेपाल कम्युनिस्ट पार्टी एमालेलाई विजय गराएर समाजवादको आधार तयार गर्ने काममा हामी अगाडि बढ्नुपर्छ र 2021 को दिनसम्म आउँदा साँच्चै नेपाल समृद्ध भइसकेको हुनेछ। त्यो योजनामा हामी अगाडि बढ्छौँ। महानगर समृद्धिको योजना पनि यो अधिवेशनले तयार गर्छ।
अन्त्यमा तपाईँ पूर्व मन्त्री पनि हुनुहुन्छ प्रदेशको। नेकपा एमाले यस्ता सङ्गठन विस्तारहरू पटक पटक गरिरहेको छ, गरिरहेको छ। आज हेर्नुहोस् त नेपाली जनताहरूको अवस्थामा के परिवर्तन ल्याउनु भयो। हजारौँको सङ्ख्यामा विदेश पलायन भइरहेका छन्, रोजगारीको सिलसिला छैनन्, यहाँ आर्थिक सङ्कटग्रस्त छ, सत्तामै लक्षचौडी हुनुहुन्छ तपाईँहरू, अझै पनि भन्नुहुन्छ जनताको मुद्दामा हामी छौँ। कतिपटक यो शब्दहरू बेचेर तपाईँहरू राजनीति गर्नुहुन्छ?
म तपाईँलाई काठमाडौँको रानी पोखरी गएर हेर्नुहुन्छ कि दरबार हाई स्कुल?
रानी पोखरी दरबार हाई स्कुलले धराराले केही पनि गर्नेवाला छैन। जनताको मुद्दामा जनताले न्यायले यहाँ रोजगार खोजिरहेछन्, अहिले आत्मसन्तुष्टि खोजिरहेछन्, शिक्षा स्वास्थ्य खोजिरहेछन्। तपाईँको धरारा रानी पोखरीले के पनि गर्नेवाला छैन।
धरहरा बनेको थियो र पेन्टिङ गर्न पाए अहिलेको निर्वाचितहरूले दङ्ग परेर सेल्फी खिचिरहेछन्। धरहरा नबनाए म सोध्न चाहन्छु, धरहरा नभएको भए पार्किङ कहाँ गर्नुहुन्थ्यो?
त्यसले के गर्छ?
तपाईँ बिजुली बजारको पुल हामीले नभएको भए फुल कहाँ राख्थे? त्यसो भएको हुनाले म के भन्न चाहन्छु भने नेपाल कम्युनिस्ट पार्टी एमाले योजनाबद्ध रूपले समाजवाद निर्माणको आधार तयार गर्दैछ र त्यो समाजवाद निर्माण भनेको
कहिलेसम्म
महिला र पुरुष बीचको विभेद अन्त हुने, गाउँ र सहर
तपाईँलाई थाहा छ, एक वर्ष डेढ वर्षको अवधिमा सरकार कतिचोटि परिवर्तन भयो, प्रदेश सरकार कतिचोटि ढले, आम जनताले के पाए?
गाउँ र सहर बीचको विभेद, गाउँ र सहर बीचको विभेद हामी अन्त गर्छौँ, श्रमको सम्मान गरी नेपाल बनाउँछौँ।
तपाईँहरू प्रमुख कारक तत्त्व त्यो पनि हो नि तपाईँहरू।
तपाईँले अहिले सोध्नुभयो, अहिले टुँडीखेलमा सिपको प्रदर्शनी चलिरहेको छ, तालिम चलिरहेको छ। त्यहाँ चाहिँ हामीलाई नभई नहुने जनशक्ति मान्छे तालिम लिन गइरहेको छैन। तसर्थ म के फेर्न चाहन्छु भने श्रम सम्मानको नेपाल बनाऊ, दाइजो प्रथा विरोधी नेपाल बनाऊ, महिला र पुरुष बराबरी नभइकन मैले राजनीतिक मुद्दा उठाएको होइन। तपाईँले जे सोधिरहनु भएको छ म काठमाडौँको बारेमा, तपाईँले अहिले मलाई काठमाडौँको प्रश्न गरिरहनु भएको छ। राजधानीको हिजो 10 वर्ष अगाडि, 7 वर्ष अगाडि, 3 वर्ष अगाडि हिजो हामीले जक्रान्डाका रुख रोपेका थियौँ, त्यो फुलेको होइन र अहिले हामीले धरहरा उभ्याइसकेका थियौँ, ढलेको धरहरा। र त्यति मात्रै होइन, व्यक्तिका घरहरू, त्यो चिसो भत्केको घरमा बसेका मानिसहरूलाई सोध्नुहोस्, पुनर्निर्माणपछि तपाईँलाई न्याना घर पाउँदा कस्तो भयो? हो, रोजगारीको प्रश्न छ। विदेश पलायनलाई रोक्नै पर्छ, त्यसका लागि शिक्षामा हामीले सुधार ल्याउनुपर्छ, स्वास्थ्यमा सुधार ल्याउनुपर्छ। त्यसका लागि प्राज्ञिक शिक्षा, प्राविधिक शिक्षा र सिप शिक्षालाई जोड दिनुपर्छ। रैथाने
कहिले हुन्छ? अहिले यसो अहिले मूल्याङ्कन गर्नुहोस् त, अहिले अधिकांश नेताहरूको अधिकांश नेकपा एमालेको अहिले कुरा गरिरहेको छु तपाईँसँग, नेकपा एमालेको हस्पिटल नेकपा एमालेकै आबद्धमा होलान्, कतिपय शिक्षा नेकपा एमालेकै आबद्ध होलान्, यस्ता कुरा गर्यो भने त धेरै छ।
शिक्षालाई पनि जोड्नुपर्छ। म भन्न चाहन्छु, म यो सुन्न चाहन्छु, यो मेरो कपडा सिलाइदिने भाइ बहिनीहरू सिमाना पारीबाट आउन नपर्ने नेपाल बनाऊ, तपाईँ पत्याउनुहुन्छ? र यो मेरो घडी मर्मत गरिदिने भाइ बहिनीहरू विदेशबाट आउन नपरोस्। हामी श्रम सम्मानको नेपाल बनाऊ, सम्भव छ। हामीसँग भएको प्राकृतिक स्रोत साधनहरूको राम्रो प्रयोग गर्न सकियो भने नेपालमा शिक्षामा पहिलो परिवर्तन ल्याउन हामी लाग्छौँ। त्यो के हो भने प्राज्ञिक शिक्षा, प्राविधिक शिक्षा, सिप शिक्षा र रैथाने शिक्षा। जुन कुरा अहिले नेपाल कम्युनिस्ट पार्टी एमाले राजनेता केपी शर्मा ओलीको नेतृत्वमा सरकारले जे सुरु गर्यो, आज वाह गजब कार्यक्रम रहेछ भन्ने ढङ्गले बुझेको छ। तसर्थ तपाईँहरू बनेका घरहरू हेर्नुहोस्, भूकम्प पीडितहरूका त्यसपछि बनेका घरहरू हेर्नुहोस्, सडकको अवस्था तपाईँ हेर्नुहोस्। एक घर एक खानेपानीको योजनामा हामीहरू गयौँ, तपाईँले मन्त्रीको हिसाबले मलाई सोध्नुभयो। साथसाथै सुरुङ निर्माणको युग त सुरु भयो नि, मान्छेले पत्ताका थिए र चुरियामाई सुरुङ 100 वर्ष अगाडि बनेको थियो, पुनर्निर्माणमा बागमती प्रदेश सरकारले यो काम गर्यो। 100 वर्ष अगाडि सुरु भएको रहेछ। किन मूर्छित सपनाहरू त्यत्तिकै मूर्छित थिए त? तर आज राजनेता केपी शर्मा ओलीले जहाँ जहाँ शिलान्यास गर्नुभयो ती कामहरू भएका छन् र प्रतिदिन 5.5 किलोमिटर कालोपत्र भएको थियो, साथसाथै स्कुलहरू बनेका थिए र त्यो अवस्थामा केही कमी छन्। तपाईँले गरेको प्रश्नमा म स्वीकार गर्न चाहन्छु, विदेश पलायन रोक्ने गरी शिक्षामा, स्वास्थ्यमा, रोजगारीमा परिवर्तन ल्याउनुपर्छ। तपाईँको आलोचनाको म स्वागत गर्छु।
धन्यवाद।
धन्यवाद।
महानगरपालिकाको अधिवेशन हामी काठमाडौँ जिल्लाको करिब करिब 11 पालिकामध्ये यससहित 4 पालिका अधिवेशन सकेको छ। आज विशेष काठमाडौँको जिल्लाको महत्त्वपूर्ण पालिकामध्ये महानगरपालिकाको अधिवेशन हुँदैछ। त्यो अधिवेशनले एउटा नयाँ ऊर्जाका साथ नयाँ नेतृत्व आउँछ हामीले विश्वास गरेको छौँ, जुन नेतृत्वले आगामी मिसन 84 को स्थानीय चुनावमा मेयरसहित दुईटै बहुमत जित्ने गरी नेतृत्व हासिल हुन्छ भनेर हामीले विश्वास लिएको छौँ। त्यो साथ कार्यकर्ता उत्साह साथ लागिरहेको छ।
मिसन 84 सफल हुन्छ भन्ने आधारहरू के के छन्?
अवश्य पनि धेरै आधार छन्, तीमध्ये एउटा आधार भनेको हामी मिसन ग्रासरुटले जुन रूपमा कार्यकर्ता शुद्धि र शुद्धिकरण गरेर अगाडि बढ्यौँ, त्यसपछि हामी सबै कार्यकर्ता डेडिकेट कार्यकर्ता छ, डेडिकेट भएको छन्, पार्टीप्रति वफादार भएको छन्। अनि दोस्रो कुरा, अस्ति मिसन 79को स्थानीय चुनावमा वा सङ्घीय चुनाव प्रदेश चुनावमा जुन 5 दल गठबन्धन एउटा अहिले हामी एमाले एकता भएको छ, अहिले ती गठबन्धन भट्किएर सबै आफू आफू चुनाव लड्ने स्थिति भएपछि एमाले स्वतः सबै ठाउँमा जित निश्चित छ भनेर त्यहीँबाट छलिएको छ।
तर चुनावमा गठबन्धन गर्छन्, नेकपा एमाले एक्लै हुनुहुन्छ, त्यो हिसाबले त नतिजा 2079 सालको जस्तै आउला नि।
त्यसकारण त्यो कुरालाई ध्यान गरेर हामी सङ्गठन सुदृढ र शुद्धिकरण गरेर हामी अब चुस्त र दुरुस्त सबै आत्मविश्वास साथ वर्ग सङ्घर्षलाई के हो भनेर बुझाएर वर्ग शत्रु भनेर के हो, वर्ग सङ्घर्ष के हो र ती प्रशिक्षण सञ्चालन गरेर हाम्रो वर्ग शत्रु भनेको यथास्थितिबाटै हो, पुँजीबाटै हो, हामी समाजबाट उन्मुख गर्ने हाम्रो उद्देश्य भएकोले ती कुरालाई आधार मानेर हामी अगाडि बढेका छौँ। त्यसकारण हामी यो आधारमा सबै कार्यकर्ता एकजुट भएको छ, एक ढिक्का छ, अन्तर्विरोध घटेको छ। यो आधारमा हामी जित्छ भन्ने विश्वास छ।
यही निर्वाचन प्रणाली अनुसार त एक भनौँ न एकल बहुमत आउने अवस्था देखिँदैन नि, जति नै सङ्गठन विस्तार गरे पनि।
अवश्य पनि आउँछ। अस्तिको निर्वाचनमा पनि हामी 29, 59 सिट जितेको थियो, जुनमा 20 सिटभन्दा 20देखि 25 सिट 1000भन्दा कम मतलाई हामी अन्तर पछि परेका छन्। ती मतलाई सुधार गऱ्यो भने हामी स्थानीय तौरबाट नै हामी करिब 125 सिट जित्छ, त्यसपछि बाँकी समाजवादी पार्टी आउँछ र त्यसरी नै हामी बहुमत हुन्छ भन्ने हामी विश्वास छ।
यो त केही झलकहरू त तपाईँहरूले पूर्व र पश्चिमको निर्वाचनबाट पनि थाहा पाइसक्नु भइसकेको छ। अहिले हामी चाहिँ पार्टीलाई सङ्गठनिक रूपमा बलियो बनाउनलाई तर वडा कमिटीदेखि महानगर जिल्ला सबै अधिवेशनहरू सम्पन्न गर्दैछौँ र हामी सकभर सर्वसम्मत रूपमा र विवादरहित रूपमा महानगर अधिवेशन पनि सिद्धाउनेछौँ र आज प्रतिवेदनप्रति छलफल भइरहेको छ र यस छलफल पश्चात हामी निर्वाचन या यसलाई सर्वसम्मत रूपमा अगाडि बढाउने र हामीले वडा तहमा पनि सर्वसम्मत रूपमा चाहिँ निर्वाचन काहीँ काहीँ बाहेक सर्वसम्मत रूपमा अगाडि बढाएको छ। अबको 84मा भनेको हामी सबैलाई मिलाएर अगाडि बढ्ने र सबै वडाहरूमा चाहिँ जित्ने वातावरण सिर्जना गर्दैछौँ। त्यसको लागि हामीले पूर्णकालीन कार्यकर्ताहरू प्रत्येक वडाहरूमा पूर्णकालीन कार्यकर्ताहरू त्यसलाई चाहिँ बनाउन लागिरहेका छौँ र आगामी निर्वाचनमा हामी काठमाडौँ महानगरपालिकामा जम्मा 12वटा जिते तापनि अब अहिले हामी 30वटै जित्ने वातावरण सिर्जना गर्दैछौँ।
एमालेको जित्ने मात्र उद्देश्य हो, जितेर के पाउँछन्, जितेर के पाउँछन् नागरिकले? चुनाव जित्नु पार्टीको लागि एउटा ठाउँमा ठिक होला, तर आम नागरिकले के पाउँछन्, के पाएका थिए हिजो, भोलि के पाउँछन्?
तपाईँले देख्नुभएको छ, अब हामी हिजो जित्दा काठमाडौँ महानगरपालिका विद्या सुन्दरले जित्दा हामी ठुलो प्रचारमा लागेनौँ। तपाईँको पुनर्निर्माणका कुराहरू हेर्नुहुन्छ भने सबै पुनर्निर्माणको कार्यहरू भइरहेको सम्पन्न गरेका छौँ। त्यति मात्रै होइन, हामीले तपाईँको यो कोरिडोरहरूदेखि लिएर बाटा सडकहरू त्यो चाहिँ जीर्ण अवस्थामा थियो। अहिले हामी कहीँ हिँड्नु पऱ्यो भने बाइक चलाउँदा छाती दुख्ने अवस्था थियो, जोल्टिन र यो बाटोहरू खराब भएको कारणले यी बाटोहरू सबै बनाएका छौँ। जनसरकारका कुराहरूमा हामीले चासो दिएका छौँ। सबै चाहिँ स्वास्थ्य बिमाका कुराहरूदेखि लिएर अन्य कुराहरूमा नेकपा एमाले अगाडि बढाएको छ र जनताहरूसँग समन्वय गरेर अगाडि बढेका छौँ हामी।
धन्यवाद।
संयोजक नुच्छे काजी महर्जन,